तमाई हो, 6 नम्बर वार्ड। म चाहिँ कृषि अधिकृत हो र म पेसाले यहाँ चाहिँ अहिले म प्रशासन शाखा र कृषि शाखाको प्रमुख भएर काम गरिरहेको छु। म चाहिँ यहाँ 2076 सालमा आएको हो। त्यही 2076-77मा चाहिँ हाम्रो कोभिड आएको हो। कोभिड आउँदाखेरि हामीले सामानहरू विभिन्न वार्डमा नुन, साबुन, त्यसपछि चामल होइन यो खरिद गरिएको थियो, खरिद गरिएको थियो। त्यो गरेपछि अब त्यतिखेर विभिन्न वडाहरूमा हामीले एउटा सेड्युल बनाएर राहतहरूलाई चाहिँ हामीले सामान दिएका थियौँ। एउटा कोठामा हाम्रो आफ्नो भवन छैन, भवन नभएपछि हामीले भाडामा एउटा सटरमा त्यो सामानहरू राखेको थियो। त्यसपछि हामीले त्यतिखेर जुन एउटा सीमित कुनै वार्डमा 200, कुनै वार्डमा 300 त्यो त्यतिखेरको राहतलाई गरेर आएर एकैचोटि सामानहरू खरिद भयो। भइसकेपछि त्यहाँ स्टक गरिएको थियो। स्टक गरिसकेपछि सामान हामीले त्यो त्यतिखेरको मापदण्ड अनुसार प्रत्येक वडा 10 वडामा हामीले बाँड्यौँ। बाँडिसकेपछि केही सामान थियो। त्यसपछि हामीले यो सामान के गर्नु भन्दा खरिद गरिएछ, यो चाहिँ विपदहरू आउँछ, विपदहरूमा दिनुपर्छ भनेर जुन अघिल्लो कार्यकालको मेयर साहबले त्यसो भन्नु र हामीले बाढी पहिरो आउँदा हामी अलिअलि विपदमा दिँदै गर्थ्यौँ। त्यो चाहिँ एउटै स्टक भयो। त्यसपछि 78-79 कि कतिमा एकचोटि बाढी पनि आयो। त्यति बेला जिल्ला प्रशासनबाट हामीलाई नुन र चामल फेरि थप 70 बोरा चामल र नुन आदि इत्यादि आएको थियो होइन। त्यो आइसकेपछि हामीले त्यसलाई पनि त्यसैमा स्टक गऱ्यौँ। त्यसपछि अस्ति चाहिँ त्यहाँ चाहिँ अब 80-81 भयो। 2-3 वर्ष भएपछि अब ड्यामेज चामलहरू त ड्यामेज हुन्छ, कति दिए अब त्यो दिने पनि एउटा विपदले गर्नुपर्छ निर्णय, त्यसै अर्का आफू खुसी हुँदैन। त्यो भइसकेपछि हामीले केही चामल चाहिँ त्यहाँ स्टकमा भएको अलिकति भएको त्यहाँ चाहिँ साङ्ला र ड्यामेज भएको अवस्था थियो। त्यो भइसकेपछि त्यो स्टकमा यो खाद भनेको यो गड्यौली मल हो। त्यो चाहिँ 2075 सालमै हाम्रो पहिलेको उसमा भएर त्यहाँ कति 10 8-10 बोरा 12 बोरा कति छ त्यति पनि त्यो भएको छ। तर त्यो ड्यामेज भइसकेको छ, म आफै कृषिको पनि हो। त्यो भइसकेपछि त्यो सबै एउटै स्टोरमा थियो। त्यो स्टोर भएपछि त्यो कोठा सफा गर्न हामीले यो 10-15 दिन भन्नुभयो हामीले।
सर, म बिचैमा थोरै तपाईँलाई रोकेँ। एउटै स्टोरमा भन्नुभयो विषादीयुक्त मल र खाद्यान्न एउटै,
होइन, यो मल विषादी होइन नि, यो त जैविक मल हो, गड्यौली भर्मी कम्पोस्ट हो। यो चाहिँ यो खाद मल होइन होइन।
त्यो सामानहरू पनि त बिग्रिसकेको।
अनि त्यो भइसकेपछि अब तपाईँलाई त्यो एउटा स्टकमा थियो, त्यो भइसकेपछि हामीले सबैलाई चाहिँ त्यो गरेर त्यो कोठा साङ्लै साङ्ला थियो। त्यतिखेरको हाम्रो सेक्युरिटी, त्यसमा हाम्रो कार्यालय सहयोगी सेक्युरिटी ट्र्याक्टर र जेसिबी बोलाएर छुट्टीको दिन, अब त्यो अरू बेला त छ हाम्रो अर्काको त्यो उतापट्टिको घरमा हाम्रो कृषि शिक्षा शाखा भएको घरमा स्टोर छ, त्योबाट निकालेर हामीले यहाँ राखेको हो। त्यसलाई कुनै बोरा ड्यामेज भएको सिलको पनि थियो, डेट एक्सपायर भइसकेको थियो भने कुनै छरिएकोलाई पनि उठाएर अनि केही तिरपालहरू पनि त्यो ड्यामेज भएको थियो, त्यहाँ च्यातिएको अवस्था थियो, नुनहरू लागेर त्यसलाई चाहिँ हामीले लगेर यहाँ डम्पिङ गरेको। तर यो चाहिँ हामीले फागुन 17 गते हाम्रो नगरसभा त्योभन्दा अगाडि नै क्लियर गरेको थियो भने चाहिँ अहिले 2-4 दिन चाहिँ होइन। यो चाहिँ हामीले माघको कहिले हो दाइ, उहाँहरूलाई नै मैले परिचालन गरेको थिएँ।
अनि तपाईहरुले यसरी आफै पनि यस्तो गाड्न मिल्छ?
सर त्यो त्यस्तो स्टक थिएन, हामीले कोठा सफा गरेको हो होइन। अब त्यो त्यसरी थिर्लो ठुलो मौजातको भएको भए
अनि यो 7 बोरा देखिँदैछ, यो सानो मोजा हो र?
6-7 बोरा अब त्यो र डेट एक्सपायर भइसकेको, डेट एक्सपायर भएको हो।
आजको दिनमा कृषकले त्यो पाएका भए कम्तीमा उनीहरूले खेतमा हाल्थ्यो नि, अनि त्योभन्दा अगाडि दिन सक्नुहुन्थ्यो नि तपाईँहरूले।
होइन, त्यही त डेट एक्सपायर चाहिँ मान्छौँ कि हामी, तपाईँ डेट एक्सपायर गर्न पायो, तर कुनै पनि नगरपालिकाको सम्पत्ति या कुनै पनि सम्पत्तिलाई हामीले नदेखाइकन यसरी डम्पिङ साइडमा ल्याएर गाड्न मिल्छ?
सर त्यसलाई अब त्यहीँ स्टकमा राखेर पनि त त्यो डेट एक्सपायर भइसकेको त तपाईँको
अनि कसैलाई जानकारी गराउनु भयो कि भएन
त्यो मुचुल्का उठाउनु भयो,
ए त्यो जानकारी त हामी अफिसियल गरियो, त्यो त गरियो,
यो कुरोमा?
मुचुल्काहरू उठाउनु भयो,
त्यो उठाएको छैन,
अनि
त्यही त त्यो अनि।
अनि
त्यो चाहिँ
त्यसरी गर्न मिल्छ सर?
मुचुल्का नउठाई टिप्पणी नउठाइकन गाड्न मिल्छ सर?
उठाएको छैन, त्यो चाहिँ अब हामीले त्यत्रो गरेको छैन।
अनि सर यो कति तपाईँले मल पनि भन्नुभयो, चामल त्रिपाल भन्नुभयो, कति कति परिमाणमा थिए, परिमाण भनिदिनुहोस् न।
यो।
यो मल बढीमा 10 बोरा होला होइन। मल त्यो चाहिँ म आउनुभन्दा अगाडिको 75तिरैको खरिद हो। यसको यो जम्मा एक वर्ष हुन्छ त्यो गइसकेको थियो, डेट एक्सपायर भएको। त्यसपछि चामल लगभग त्यो उठाएको सहित 6-7 बोरा छन् होइन। मैले देखेको उहाँ सेक्युरिटी र हाम्रो कार्यालय सहयोगीहरूलाई प्रयोग गरेका थियौँ, उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ। र अरू चाहिँ दुईवटा तिरपाल ड्यामेज भएको थियो होइन, तिनै कुराहरू।
हजुर,
अनि नुन छन्, नुनका पाकेटहरू 1 किलोको पाकेटको बोरामा थियो होइन।
कति छन्?
त्यो कति बोरा थियो दाइ नुन? कति?